रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुत गर्दछ कार्यक्रम मलाई मनपर्छ। नमस्कार आदरणीय श्रोता, रेडियो कान्तिपुर सुनिरहनु भएको छ अनि तपाईलाई धेरै धन्यवाद रेडियो कान्तिपुरसँगै रहनु भएकोमा। कार्यक्रम सुरु भएको छ मलाई मनपर्छ। अब लगभग हामी 10 बजेसम्म तपाईसँगै हुन्छौँ र कार्यक्रममा हामी नेपाली सांगीतिक वृत्तका एकजना स्रष्टा विशेषसँग कुराकानी जोड्ने गर्दछौँ। त्यो क्रम आज पनि सुरु भएको छ। शुभ उपस्थित भएको छु कार्यक्रम लिएर अनि प्रविधिमा हुनुहुन्छ मित्र कृष्णजी। 96.1, 101.8 हाम्रो मोबाइल एप रेडियो कान्तिपुर, यसैगरी हाम्रो अफिसियल वेबसाइट radiokantipur.ekantipur.com बाट तपाईँले हामीलाई वर्ल्ड वाइड सुनिरहनु भएको छ। धन्यवाद पुनः एकपटक। कार्यक्रममा आज मैले नेपाली सांगीतिक वृत्तमा 30 वर्षभन्दा बढी योगदान दिनुभएको एक व्यक्ति विशेषलाई स्टुडियोमा निम्ति आएको छु र तपाईँले विशेष गरी यो महिनाभर रेडियो कान्तिपुरसँगै उहाँका गीत संगीत सुन्न सक्नुहुन्छ, उहाँका अन्तर्वार्ता लगायत अन्य चर्चा परिचर्चा सुन्न सक्नुहुन्छ। यानि कि उहाँ हामीसँग हट प्रपर्टिजको रूपमा हुनुहुन्छ। अनुमान लगाइसक्नुभयो उहाँ को हुनुहुन्छ भनेर। यद्यपि त्योभन्दा अगाडि उहाँद्वारा संगीतबद्ध मेनध्वज खड्काका शब्दहरूमा उदय सोताङले गाउनुभएको यो गीत जुन तपाईँले यो महिनाभर रेडियो कान्तिपुरमा मात्र सुन्नुभएको छ, यो गीत राख्छु, त्यसपछि हामी आउनेछौँ। अनुमान लगाउँदै गर्नुहोला आज हामी माझ को हुनुहुन्छ भनेर। हजुर, यो निकै नै सुन्दर शब्द, उत्कृष्ट गायकी र उत्कृष्ट संगीतको संयोजन सुन्नुभयो, कल्पना तिमी मेरो कल्पना। र आज हामी माझ हुनुहुन्छ लोभलाग्दो गायकी अनि उत्तिकै राम्रो संगीत भर्ने एकजना स्रष्टा जुन यहाँले अनुमान लगाइसक्नु भएको छ र रेडियो कान्तिपुरमा यो महिना हामी माझ हट प्रपर्टिजको रूपमा हुनुहुन्छ आदरणीय संगीतकार, गायक, त्यसै गरी संगीत संयोजक हुनुहुन्छ, गिटार उत्तिकै राम्रो बजाउनुहुन्छ उहाँ नारायण वलीजी हुनुहुन्छ। नारायण सर, स्वागत छ।
धन्यवाद शुभजी, कान्तिपुर परिवार तथा श्रोताहरू, सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार।
व्यस्तता के केमा छ?
व्यस्तता जे थियो जे छ त्यस्तै छ। सङ्गीतको कर्म चलेकै छ, जागिरको कर्म चलेकै छ,
रेडियो नेपालमा हुनुहुन्छ।
त्यस अलावा सङ्गीत सम्बन्धी नै अरू कामहरूमा पनि व्यस्तता चलेकै छ। अझै समय निक्लिँदाखेरि अरू आफूले गर्न सक्ने काममा भ्याएसम्म व्यस्तता चलेकै छ।
कर्म मूलश्च जीवनम भन्छन्, कर्मसँगै निरन्तरता।
निरन्तरता आजसम्म त्यसरी नै गइरहेकै छ।
यो 30 वर्षको सांगीतिक अनुभवको कुरा गरौँ, कति पुगे आफूद्वारा गाइएका संगीतबद्ध गीतको संख्या याद छ?
एक्ज्याक्टली नै डाटा त राखेको छैन, तर अब 25-30वटा सिडी एल्बमहरू भए होला, भए भिसिडी भिजुअल उसको भिडियो पनि भयो, आफूद्वारा गाइएका गीतहरूको एल्बमहरू पनि भयो। गर्दाखेरि मोर देन 500-600 भनौँ न एप्रोक्सिमेट।
सधैँ एउटै कर्म के, जागिर पनि त्यस्तै भयो। यहाँले रेडियो नेपालमा चाहिँ सङ्गीतकारको रूपमा काम गरिरहनु भएको छ, गाउने पनि सङ्गीत पनि। कहिलेकाहीँ चाहिँ अलिकति ओहो अर्को काम गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन नारायण सर?
कहिले काहीँ हुन्छ त्यस्तो हो। म्युजिक यस्तो चिज हो, सुरुमा जुनसुकै लाइन पनि त्यस्तै होला जस्तो पनि लाग्छ। सुरुमा आफूले गीत रेकर्ड गरेको आफ्नो स्वर होस् वा आफ्नो सङ्गीतमा रहेको गीत बजेको सुन्न पाउँदा जति आनन्द हुन्थ्यो, अब चाहिँ त्यो कम भएर जाँदो रहेछ। रेकर्ड हुँदाखेरि स्टुडियोको इन्भाइरोमेन्ट जुन हुन्थ्यो पहिला जस्तो हुन्थ्यो, अब अहिले चाहिँ हुँदाखेरि अलिकति घटेको जस्तो आफूलाई अनुभूत हुन्छ। त्यो चाहिँ यो समय कालखण्ड बित्दै गएपछि त्यही त हो नि भन्ने हिसाबले हुने होला जस्तो लाग्छ। अरू विधामा पनि त्यस्तै हुन्छ होला।
कार्यक्रम मलाई मनपर्छमा छौँ। आज हामी तपाईँलाई मनपर्ने कुरा गर्छौँ। पहिलो गीत याद छ?
त्यो मैले रेडियो नेपालमा पहिला त भोइस टेस्ट पास गरेर 45-46 सालतिर गीत गाएको हो। त्यसपछि मैले रेडियो नेपालमा 4-5-6वटा जति गीत गाएँ। त्यस पश्चात म्युजिक नेपालको स्टुडियो थियो कालिका स्थानमा, त्यहाँ पनि मैले छिन्नलताको एउटा एल्बमको लागि गीत गाएँ। त्यस पछाडि चाहिँ मेरो लामो समयसम्म गीत गाउने क्रम रोकियो अनि म सङ्गीतकारपट्टि कन्भर्ट भएँ। त्यस कारणले गर्दाखेरि अब त्यो बेलामा गाएका गीतहरू पनि अहिले आफूसँग छैन, त्यो प्रविधि नै अर्कै थियो। तर यता सङ्गीत एल्बमहरूमा चाहिँ गीतहरू चलेको सुरुवात चाहिँ यो कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस, मनको जलन बढी नै र घाउ सम्झनाको दुखी नै र भन्ने गीतहरूबाट हो, 50को दशकबाट।
दुवै गीतमा स्वर उदय सोताङको छ। र अहिले पछिल्लोचोटि जुन यो गीत रेडियो कान्तिपुरमा हामीले बजाइरहेका छौँ कल्पना, यो पनि उदय सोताङले नै गाउनुभएको छ। यो लक लागेको हो?
होइन, यो हट प्रपर्टीमा पनि यो मात्रै होइन, अरू दुईटा पनि उसैले गाएको गीत परेको छ। एउटा 66 68 सालमा केशव भट्टराई भन्ने गीतकार हुनुहुन्थ्यो, उहाँको एल्बममा पनि यसरी कसरी म जाउँ रित्तै नलिई तिम्रो कुनै एक निशानी भन्ने थियो।
हो हो,
त्यो एल्बमको 10वटा गीतमा अग्रज दिपशेष दाईदेखि लिएर जुनियरहरूसम्म गीत थियो, जगदीश समालसम्म, कर्णदासहरू अनि उदयको थियो, त्यही गीत पर्यो। त्यस पछाडि 71 72 कहिले हो, 72 सालतिर हाम्रो डाक्टर विश्वमर प्याकुरेल दाईको एल्बम गर्दाखेरि पनि म सोलो कम्पोजर हुँदा 5वटा गीत थियो, त्यसमा पनि उदयकै पर्यो। अब अहिले पनि उसैको परिरहेछ। अब यो चाहिँ अब यो संजोगै होला, यो लक लागेको भन्नु पर्यो।
यसलाई लक लागेकै भन्नु पर्ला। नारायण सर, अब यहाँलाई मनपर्ने कुरा पनि गर्दै हामी अगाडि बढ्नु छ। सङ्गीतका अलावा के गर्न मनपर्छ?
सङ्गीत अलावा अब सङ्गीत त सानैदेखि मन पर्थ्यो। अब सङ्गीत अलावा म चाहिँ अलिकति एजुकेसन पनि मोटामोटी भएकोले गर्दा कहिलेकाहीँ म्युजिकमा नभएको भए अर्को के हुन्थ्यो होला भन्ने एउटा इमेजिनेसन हुन्छ, कल्पना पनि आउँछ। म्युजिकमा बसिराख्दा कहिलेकाहीँ चाहिँ चित्त नबुझ्दो जस्तो हुँदाखेरि अरू सेक्टर पो ठिक थियो कि, जान त जहाँ पनि सकिन्थ्यो, त्यसैमा मात्रै जानुपर्ने बाध्यता थिएन भन्ने जस्तो कहिलेकाहीँ मात्रै त्यो चाहिँ।
एकाग।
अब त्यो अलावा त अब घुम्न मनपर्छ, अरू अरू मलाई साहित्यहरू पनि मनपर्छ, कहिलेकाहीँ साहित्यहरू पनि पढौँ भन्ने हुन्छ होइन। अब समय कति पुग्छ के हुन्छ, अब डिपली साहित्यको पनि अध्ययन त्यत्तिकै राम्रोसँग गयो भनेदेखि म्युजिकलाई पनि सपोर्ट हुन्छ भन्ने खालको भावनाहरू आइरहेको हुन्छ होइन। अब त त्योभन्दा बाहेक त के भन्नु र, छोराहरू नै अब विदेशमा जाने पढ्ने भइसके, अब आफ्नो हिसाबले अब घुमफिरमा मात्रै सधैँ हिँडौँ भन्ने त होइन।
घुम्न कस्ता ठाउँ मन पर्छन्?
रमणीय भएको ठाउँहरू कहिलेकाहीँ चाहिँ त्यस्तो ठाउँमा गएर पनि म्युजिक गर्दा पो राम्रो हुन्छ कि, घरमै बसेर हतारमा बसेर होइन।
प्रकृतिले नै सिँगारेका दृश्यहरू मन पर्छन्।
एकदमै
हामी यो निष्कर्षमा पुगौँ।
एक छ।
अब खानाको कुरा गरौँ।
खानामा म एकदम सन्तोकी छु, मलाई सबै थोक खानामा यो ऊ भन्ने छैन। जाडो महिनामा तोरीको गुन्द्रुक भेट्यो भने मिठै लाग्छ होइन। दालहरू राम्रोसँग झानेर जिम्बोहरू सबै मिलाएर अलिकति घिउको मात्राहरू भएको पनि मनपर्छ। माछा मासुहरू पनि छ भने मनपर्छ, सबै थोक मनपर्छ। मलाई धेरै चाहिँ अब खानु हुँदैन भन्ने खालको पनि फिल छ र यो ऊ भन्ने छैन। मलाई सबै खानेकुराहरूमा नेपाली खानेकुरा विशेषतः भान्सा मनपर्छ।
नेपाली भान्साका खानेकुराहरू मनपर्छन्।
यो भेज एन्ड नन भेज सबै चिजहरू मलाई अलिकति भेज आइटमहरू पनि शरीरको लागि आवश्यक हो भन्ने जस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ नन भेजमा कन्भर्ट भयो भने पनि होइन है भनेर फेरि त्यता जानुपर्छ, कन्ट्रोल गर्नैपर्छ भन्ने सोच आउँछ।
कन्ट्रोल गरिन्छ।
त्यस कारणले मलाई सबै यो ऊ भन्ने छैन, सबै थोक मनपर्छ।
अत्यन्त सुन्दर। आफै खाना बनाउनुहुन्छ?
बनाउँथेँ पनि, आजकल चाहिँ त्यति बनाएको छैन। कहिलेकाहीँ म आफै बनाउन मन पर्थ्यो, बनाउँथेँ पनि। अहिले आजकल पनि कहिलेकाहीँ सानोतिनो चिजहरू त मै बनाउँछु। पहिला पहिला त खाना पनि बनाउने, कहिलेकाहीँ मनपर्ने, अब यो मासु आइटमहरू पनि ल आज मेरो तरिकाले भनेर बनाउने त्यस्तो हुन्थ्यो। ल आज चाहिँ यो तरिकाले खाने भन्ने त अहिले तर अलिक ग्याप भएको छ, अहिले अलि अल्छी भएको छु म।
सङ्गीतकार तथा गायक नारायण ओलीले सबभन्दा मिठो के बनाउनुहुन्थ्यो किचन छिरेपछि?
के बनाएँ मलाई त्यत्रो यो चाहिँ भयङ्कर भयो भन्ने चाहिँ छैन, तर कुनै कुनै चिजहरू ल म आफ्नै हिसाबले आफ्नै तरिकाले बनाउँछु भनेको यो राम्रै भयो भन्ने खालको परिवारको रिजल्ट आउँथ्यो।
खवाईसँगै लवाईका कुरा आउँछन्। अब लगाउने कुरा गरौँ, यहाँलाई मनपर्ने ड्रेसअप कस्तो? अब सरकारी जागिरे हुनुहुन्छ, यतिकै एकदमै चल्तीको सङ्गीतकार हुनुहुन्छ, दोहोरो भूमिका छ यहाँको, होइन?
लगाइमा पनि म घर परिवारले भने जतिको पनि छैन, ठिकै छ भन्ने हिसाबले नै हिँड्छु। अब भएकै छ नि भन्ने, अब परिस्थिति अनुसारको समय अनुसारको गेटअपहरू गर्ने भन्छन्, म यो यसैमा ठिक छ भन्ने हिसाबले छ। मलाई अब दौरा सुरुवाल पनि कहिलेकाहीँ मनपर्छ होइन, कोट प्यान्ट पनि मनपर्छ, अब हाइनेक यस्तो ज्याकेटहरू पनि मनपर्छ, नेपाली टोपी पनि लाउन मनपर्छ, कहिलेकाहीँ अब ह्याट लगाएर अर्कै टाइपकोले पनि मनपर्छ। सबै यो ऊ भन्ने छैन। कसैले अब दौरा सुरुवाल लाउन अप्ठ्यारो हुन्छ भन्ने छ, त्यो पनि मलाई छैन,
जस्तो कुनै नाम चलेको कम्पनीहरू, ब्रान्डहरूको ब्रान्ड कन्सियस पनि हुनुहुन्छ कि होइन?
त्यति छैन, त्यो छैन, अब कम्फर्टेबल जे छ त्यही।
कम्फर्टेबल जे छ त्यही।
छोराहरू बरु त्यसमा कन्सियस हुन्छन्, मलाई ल ठिक छ let it be भन्छु म, भइहाल्छ। शरीरमा जे राम्रो देख्यो त्यो ठिक छ बाबु भने त्यतापट्टि गयो।
अब यहाँलाई मनपर्ने एउटा गीत सुनौ यतिखेर।
र कार्यक्रमको नियम अनुसार यहाँलाई म जानकारी गरौँ, ती मनपर्ने गीत यहाँको हुने छैनन्, अन्य स्रष्टाको हुनेछ।
म स्रष्टाकै गीतबाट जाउँ न, कार्यक्रम बिहानी कार्यक्रम छ, नारायण गोपाल दाईकै गीतबाट जाउँ। चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतका बातहरू जाने जति लेखिदिन्छु भन्ने।
असाध्यै सुन्दर गीत यहाँनिर रोज्नु भएको छ। हजुर, मलाई मनपर्छ कार्यक्रम सुनिरहनु भएको छ रेडियो कान्तिपुरको तरङ्गमा यो प्रभातीय बसाई। र आज हामी यो महिना पौष महिनामा रेडियो कान्तिपुरको हट प्रपर्टिजको रूपमा रहनुभएका सेलिब्रिटी नारायण ओलीज्यूसँग बसिरहेका छौँ र उहाँलाई मनपर्ने कुरा अनि उहाँका अनुभवहरू सुनिरहेका छौँ। नारायण सर, पुनः स्वागत छ।
धन्यवाद।
यो विश्राम अगाडि यहाँले रोज्नुभयो स्वर सम्राटको यो गीत, अत्यन्तै सुन्दर गीत रोज्नुभयो, उहाँसँग काम गर्नुभयो।
उहाँसँग काम गर्न जुरेन, सहकार्य गर्न पाइनँ, समयको पाबन्दी अलि मिलेन त्यो, किनकि उहाँलाई दैवले चोडेर लाने अवस्था नै 2047 सालमा बन्यो। त्यतिखेर म भर्खर उता इन्डियातिर पढेर काठमाडौँ 2045मा आएको, तर मैले उहाँको रेकर्डिङहरूमा पुग्ने देख्ने मौकाहरू पाएको थिएँ। तत्पश्चात उहाँको आवाज सुन्दाखेरि अत्यन्तै त्यो आवाजले आफूलाई प्रभावित बनाएको अवस्था थियो। तर 47 सालमै उहाँको त्यस्तो दुःखद घटना भएकोले मैले त्यस्तो अवसर पाउन सक्ने अवस्था बनेन। तथापि उहाँका गीतहरू सुन्ने र त्यसबाट आफूले केही सिक्ने क्रम चलि नै रह्यो।
त्यतिखेरका जतिखेर यहाँको उदय हुँदै थियो नेपाली साङ्गीतिक वृत्तमा चल्ता पुर्ता गायक गायिका को को हुनुहुन्थ्यो?
होइन, त्यो बेलामा त अब नारायण गोपाल दाईको त 2018 सालदेखि सुरु भए पनि 2045-46 सालमा मैले देख्दाखेरि पनि त्यस्तै आवाज थियो। अन्तिम अवस्थामा पनि उहाँले बम्बईतिर गएर गरेका गीतहरू अहिले पनि सुन्न हामीले सुनिरहेका छौँ। अब चल्तीमा भनेको त दशक दशकको अवस्थामा थिए स्रष्टाहरू। 20देखि 30कोमा अब सबै नारायण गोपाल दाईहरू पर्नुभयो, त्योभन्दा बच्चु कैलाश दाई, प्रेमदोष दाई, फतेमान दाई, सबै अग्रजहरू, हाम्रो अलि पछाडि दिपश्रेष्ठ दाई, त्यहाँबाट भक्तराज दाई, होइन? यस्तै हुँदै 30देखि 40मा अब 30देखि 30को सुरुवातदेखि अस्ति यहाँ दीपक खरेल दाईहरू, होइन? अलि पछाडि प्रकाश श्रेष्ठ, रबिन शर्मा दाईहरू, यस्तै मिरा दिदीहरू, सबैको नाम लिएर त साध्य हुँदैन। सबैको 40को दशकसम्म गीतहरू सुनिन्थ्यो। एउटा मात्रै रेडियो नेपाल थियो। म दार्जिलिङमा पढ्न जाँदाखेरि 2004-40 सालतिर जाँदाखेरि यिनै स्रष्टाहरूको गीत सुनेर सङ्गीतमा मोह भएको हो। वास्तवमा कलामा आफू पनि पस्न पाए हुन्थ्यो र कलाकार बन्न पाए हुन्थ्यो भन्ने एक प्रकारको भित्र मलाई जागेको थियो क्या। आफू आफूलाई हुने प्रभाव हो नि त त्यो। त्यतिखेर प्रभाव पार्ने स्रष्टाहरूमा चाहिँ उहाँहरू नै पर्नुहुन्छ।
मनपर्ने कुरा गरौँ फेरि, यहाँलाई मनपर्ने गायकहरूको केही लिस्ट बनाउनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ?
अग्रजहरू सबै मनपर्ने हो। अब नारायण गोपाल दाई त मन नपर्ने कुरै भएन, उहाँको सुनियो। बच्चु कैलाश दाईको एकदम मनपर्छ त्यहाँ। मैले बच्चु कैलाश दाईसँग पनि काम एउटा गर्न मौका पाइसकेका थिएँ, त्यो चाहिँ अब जुरेन, उहाँले गाउन छोडिसकेको भए तापनि 2055 सालतिर एउटा गीतमा अवसर आएको थियो, तर पछाडि त्यो त्यस्तै भयो। अब त्यहाँ त्यस पछाडि फतेमान दाईसँग काम गर्न पाएँ, मनपर्ने, उहाँसँग त मेरो 7-8वटा गीत भइसकेको थियो।
हजुर
प्रेमदोष दाईसँग 4-5वटा गीत गरेँ, दिपश्रेष्ठ दाईसँग 5-6वटै गीत गरेँ। यी मैले मन परेका ती स्रष्टाहरूसँग, पुराना स्रष्टाहरू भनेको त्यो कालखण्डका।
हजुर।
अब मेरो छुट्यो त्यतिखेर नारायण गोपाल दाई अनि अर्को भक्तराज दाईको पनि त्यही समयमै त्यो एक प्रकारको एक्सिडेन्ट भयो। त्यसले गर्दा भक्तराज दाईसँग पनि मैले काम गर्न पाइनँ। नभए भक्तराज दाईसँग पनि मेरो काम हुन्थ्यो भन्ने मलाई लाग्छ, भक्तराज दाईसँग पनि नारायण गोपाल दाईसँग पनि।
जस्तो युवा पुस्तासँग पनि यहाँले काम गर्नुभएको छ होइन?
होइन, सबैसँग छ। अहिले हाम्रो पछाडि आएका मिलन अमात्यसम्म, जगदीश समाल त अलि अगाडिकै भयो, अब पपमा कर्णदासहरू सबैसँग काम गरेको छ।
अहिले पछिल्लो पुस्ता कोसँग गर्दै हुनुहुन्छ? हजुर, हो।
त्यो पछाडिको अहिले अलि पछाडि आएकाहरूसँग चाहिँ
पछिल्लो पुस्तामा अलि आशा लागेको, आशा जागेको, यानि कि ओहो यो भाइले अथवा यो बहिनीले राम्रो गरिरहनु भएको छ, यहाँलाई मन परेको स्रष्टा को हुनुहुन्छ गायक गायिकामा?
मेलिना राईले गाएको एउटा कर्कले पातको पानी भन्ने रत्न शमशेर दाईले लेखेको, त्यो राज खम्बुसँग गाएको गीत छ, मेलिनासँग भयो होइन।
हजुर।
अब अहिले चल्तीमा त यो फिल्महरूपट्टि सबै मेलिनाहरू आइरहेछन्। अरू अब झट्ट यो अरू टिभी सोहरूबाट आएकोलाई अहिले यसै भन्न सकिँदैन, त्यसको काउन्टले हुँदैन कि अब त्यस पछाडि उनीहरूले कस्तो पिकअप लिन्छन् भन्नेमा भर पर्दछ।
समकालीन सङ्गीतकारहरूलाई सम्झौँ न, यहाँलाई मनपर्ने को को हुनुहुन्छ?
सबै राम्रै छन्, कन्टेम्पोरेरीहरू सबैको मनपर्छ।
अहिले पछिल्लो पुस्ता कसको बढी लोभलाग्दो शैली देख्नुहुन्छ?
पछिल्लोमा पनि आइरहेछन्। अब अहिले आफ्नो स्टाइल छ। हामीभन्दा अहिले जस्तै यो फिल्मीहरूपट्टि उसले हाम्रो राजन राजले गरिरहेछन्।
लोक फ्लेभरलाई अलिक बढी उहाँले न्याय गर्नुभएको छ।
लोक फ्लेभरमा उनको चाहिँ यो श्रोता समात्ने र श्रोताले मन पराइदिने उनको भएको छ। कालीको छ, काली बाँसकोटाको होइन।
अलि इन्डियन क्लासिकलहरूलाई बेस गरेर गर्ने हरि लम्साल भाइ छन्, उनीहरूले गरेर आफ्नो आफ्नो तरिकाले गरिरहेछन् यस्तै सबैले।
गीतकार को मन पर्नुहुन्छ? कसका गीतहरूमा चाहिँ सहजै यहाँले सङ्गीत सृजना गर्नुहुन्छ?
अब गीतकार पनि मैले महाकविदेखि सबैको गरेको छु गीतमा चाहिँ है।
हजुर।
गायनमा मैले प्रेमध्वज दाईदेखि गरेँ, बिचमा छुटेको मेरो नारायण गोपाल दाई र भक्तराज दाई हो। अरू प्रायः सबैसँग काम भएको छ अग्रजहरूमा, योगेश वैद्य दाई सबैसँग है। पुरानोमा अहिले पनि निकै धेरै रत्न शमशेर दाईसँग गरिरहेको छु, किरण करेल दाईसँग भइरहेछ होइन। महाकविको गरेँ, आफै गाएँ, कम्पोज गरेर अरूलाई दिएँ। राष्ट्रकविको सबैको गरेको छु। एउटा बैरागी काल दाईको पनि एउटा गीत गर्नुपर्ने छ, उहाँको पनि कम्पोज भएर बसेको छ। मलाई यो हो भन्ने छैन, सबै मनपर्छ। अब विश्वमोहन प्याकुरेल दाईसँग एल्बमै भएको छ, अब उहाँकै मनपर्छ भन्नु पर्यो, किनभने यात्रामा भेटेर छुट्टिए जस्तै भन्ने अन्जुले यो पनि रबिन शर्मा र अन्जु पन्तले गाएको अहिले हटपटपट्टिमा त्यहीँ राखेको छ। मनको जलन बढी नै रहेको, हाउ सम्झनाको दुखी नै रह्यो उहाँकै हो। तिमीमा एउटा नसा छ आँखामा अर्को मादकता भन्ने हटपटपट्टिमा बजेको 1-2 वर्ष अगाडि उहाँकै हो होइन। त्यस कारणले उहाँको गीत चाहिँ बनाउँदा अर्को अलिक फरक मजा आउँछ मलाई। उहाँ मान्छे पनि अलि दाईको हिसाबले एकदम नजिकको दाईको हिसाबले हेर्छु म। उहाँको अलिक च्यालेन्जिङ वर्ड हुन्छ, कहिलेकाहीँ बेग्लै आनन्द लिन्छ त्यसले चाहिँ। कसै कसैको गीतले चाहिँ अब किरण दाईहरूको गीतमा एकदम सरली हुन्छ, एकदम मजा आइहाल्छ। अब ट्र्याकमा लेख्दा रत्न शमशेर दाईसँग मजा आउँछ। म धुन बनाउँछु, ठ्याक्क गरेर बसेपछि ल दाई यस्तो खालको भनेपछि कहिलेकाहीँ ठ्याक्कै काम भइहाल्छ त्यहाँ। उहाँले त्यो म्युजिकल रिदममै लेख्नुहुन्छ क्या।
आफ्ना विशेषता छन्।
उहाँलाई चाहिँ त्यो तालको ज्ञान भएकोले, तबला पनि बजाउने भएकोले यो खालको तालमा मैले बेस गरेर बनाएँ भनेपछि हुन्छ। यो कर्कले पातको पानी हो है भन्ने गीत अहिले युट्युबमा आइरहेको, त्यसरी नै गरे हामीले।
आहा। गायक तथा सङ्गीतकार नारायण वली कडा मिजासिलो हो या होइन सबैसँग सरल मिजासिलो?
म एकदम स्ट्रेट फरवर्ड मान्छे हो। म सबैसँग मिल्नै पर्छ र सबै आफ्नो हुनै पर्छ भन्ने सिद्धान्तमा अडिग नभएको मान्छे हो। त्यो हुँदै हुँदैन भन्ने मलाई युनिभर्सल ट्रुथ थाहा छ। त्यो बुद्धले बोलेको छ कुनै बेलामा, निन्दारहित मान्छे न पहिला थियो न अहिले म छु न भोलि कोही हुनेछ। त्यस कारणले म जे देखेको छ त्यो भन्छु, त्यसलाई ट्रुथ is bitter भन्छ होइन। म स्पष्ट वक्ता हो, म झुट झाट छलछाम मन पराउँदिनँ, कसैले कसैलाई ह्युमुलेसन गरेको मन पराउँदिनँ, मलाई ह्युमुलेसन गरेर जित्छु भनेर मान्छेले नसोचे हुन्छ र म अरूलाई पनि गर्दिनँ। जसले गर्यो फेरि उसँग मेरो फेरि त्यही हिसाबको हुन्छ। त्यस कारणले कतिको भनाइ के हुन्छ भने त्यो एकदम नुहाइनुपर्छ, सिधा हुनुपर्छ भन्ने छ। शास्त्रले के भन्छ चाणक्यले भने धेर नुहाइने र धेर सिधा हुनेलाई अर्कोले हान्छ भन्ने छ। त्यस कारण त्यो कुरोलाई पनि आफूले विचार गर्नुपर्छ र अधर्म गर्नु हुँदैन। सङ्गीत गर्दा पनि गर्न नसक्नेको लागि फ्रीमा गरिदिनुपर्छ, दिन सक्नेबाट लिनुपर्छ, राम्रो सङ्गीत मिडियाबाट पनि बज्नुपर्छ, त्यस्तो न्याय हुनुपर्छ। साहित्य र सङ्गीत जब राम्रो भएर जान्छ त्यस पछाडि देशको पनि एउटा गति राम्रो छ, देशको अनुहार राम्रो छ भन्ने चित्रण हुन्छ भन्ने एउटा म अर्थ बोकेर कहिलेकाहीँ आफ्ना कुराहरू बोल्ने गर्दछु, पस्कने गर्दछु। अब कति ठाउँमा मैले भनेको कुरो कतिलाई मन पर्दैन होला, कति ठाउँमा मन पर्छ। त्यस कारणले मेरो एउटै परिभाषा हो, म स्ट्रेट फरवर्ड मान्छे हो, म स्पष्ट वक्ता मान्छे।
हजुर, गायक तथा सङ्गीतकार नारायण वली हामी माझ हुनुहुन्छ। मलाई मनपर्छ कार्यक्रम हो र उहाँका अनुभवहरू, उहाँका भावनाहरू अनि उहाँलाई मनपर्ने गीत सङ्गीत सुन्दै अगाडि बढिरहेका छौँ। नारायण सर, पुनः एउटा यहाँलाई मनपर्ने गीत सुन्छौँ, रेडियो कान्तिपुरका श्रोतालाई सुनाउँछौँ हामी यतिखेर।
म बच्चु कैलाश दाईलाई सम्झन्छु, जोसँग मेरो एउटा गीत हुन लागेर भएन, जुन गीत सुनेर हामी हुर्क्यौँ त्यो चाहिँ नभनिदेऊ मेरो माया छ भनेर भन्ने, त्यो कलकत्तातिर उहाँले रेकर्ड गर्नुभएको गीत हो। त्यो जमानाको त्यो गीतलाई त्यो अलिक क्लासिकल बेसमा छ, अलिक इमन राग टच गरेर गरे जस्तो छ, एकदम राम्रो छ त्यो।
हजुर, मलाई मनपर्छ कार्यक्रम सुनिरहनु भएको छ रेडियो कान्तिपुरको तरङ्गमा। शुभले साथ दिइरहेको छु। कृष्णजी हुनुहुन्छ कन्ट्रोल रुममा र आज हामीसँग यो महिना पौष महिनाको लागि हट प्रपर्टिजको रूपमा हामीसँगै रहनुभएका गायक तथा सङ्गीतकार नारायण वलीज्यू हामीसँग हुनुहुन्छ। उहाँको नेपाली साङ्गीतिक वृत्तमा योगदानको कुरा गर्ने हो भने 3 दशक बढी भइसकेको छ र अघिल्लो पुस्तादेखि पछिल्लो पुस्तालाई जोड्ने एउटा पुलको रूपमा, साँघुको रूपमा उहाँ उभिनु भएको छ। नारायण सर, पुनः स्वागत छ।
हजुर,
मैले भने नि अघिल्लो पुस्ता र पछिल्लो पुस्तालाई जोड्ने काम गर्नुभएको छ यहाँले। सङ्गीतमा के फरक पाउनु भएको छ अघिल्लो पुस्ता र यो पुस्ता बीच?
अघिल्लो पुस्तामा आत्मिकता बेसी छ,
त्यो सहकर्मी सहपाठी भएर हो?
आत्मीयता झाँगिएको, आत्मीयता विशेष रूपले रहेको भन्ने कुरा स्पष्ट देखिन्छ क्या। त्यो कालखण्डमा सिर्जना गरेका व्यक्तिहरूको मिलन र कुनै भेटघाटले गर्दाखेरि आत्मीयता कति रहेको रहेछ भन्ने कुरो कहिलेकाहीँ हामीले अनुमान गर्न सक्छौँ।
त्यतिखेर व्यावसायिकतालाई याद गरिँदैन थियो सिर्जनापट्टि, र सिर्जना व्यावसायिक हिसाबले होइन कि सिर्जना सिर्जनाकै रूपमा रहनु, प्रतिष्ठाको रूपमा यो रहोस् भन्ने मान्यता बोकेर सिर्जनामा तल्लीन भएका ती स्रष्टाहरूलाई देखिन्छ।
प्रतिष्ठाको रूपमा।
आत्मिक सम्बन्धमा रहेको सिर्जना र आर्थिक सम्बन्धमा रहेको सिर्जनामा के फरक हुन्छ भन्ने पनि प्रश्न आउँछ। आर्थिक हिसाबले गरिएका सिर्जनाहरूमा त्यसमा गाँसिएका नामहरू अर्को मान्छेलाई थाहा नहुन पनि सक्छ। त्यहाँ लेनदेनको हिसाबले मात्रै गरिएको हुन्छ, जुन आजकल हुन्छ। भारतवर्षमा गएर एउटा गीत गवाइयो भने त्यो कसको शब्द थियो भनेर शब्दकार पुगेको छैन भने गाइसकेपछि उनलाई याद हुँदैन त्यो। तर के कुराको याद हुन्छ भने म कतिमा गाउँदैछु यो गीत र मैले गाउने चिज ठिक छ कि छैन, त्यो कुराको याद रहन्छ। त्यसैले आत्मिक सम्बन्ध र आर्थिक सम्बन्धमा के फरक छ र कुन ठिक छ भन्ने हामीले यसैबाट बुझ्न सक्दछौँ।
यो गहन कुरा हो। आफैलाई अब चाहिँ मैले यस्तो खालको सङ्गीत गर्न पाए हुन्थ्यो भनेर अन्तस्करणदेखि केही
छ, मनमा छ, त्यो पुग्छ पनि होला। मलाई चाहिँ अब पहिला मैले अहिले समय त फेरि अलिक भिडको समय छ, मिडियाबाट मात्रै गीत बजेर पुग्दैन भन्ने छ। पहिला रेडियो नेपालबाट मात्रै बज्दाखेरि पनि राम्रो गीत छ भने श्रोताहरूमा पुग्दथ्यो, पुग्नलाई गाह्रो थिएन। अहिले त्यो अवस्था छैन। अर्कोपट्टि भिजुअलको आवश्यकता छ, भिजुअल गरिसक्दा निकै धनराशि खर्च हुन्छ। अब यो चलचित्रमा भएका आइटम सङहरूलाई चाहिँ अब उनीहरूले नै प्रोजेक्ट बनाएको हुन्छ, भिजुअल यति गरिसकेर युट्युबबाट फ्याँक्दा यति भ्युवर्स हुन् भन्ने एउटा लक्ष्य राखेर गरिया हुन्छ र त्यो गीत चाहिँ देखियो भन्ने हुन्छ। तर त्यतिको गीतहरू अन्त बनेको छन् कि छैनन् भन्दाखेरि अन्त नबनेको चाहिँ होइन, फेरि बन्द छन्, अन्त पनि बन्द छन्। यो अहिले आइटम सङ अहिले त पहिला त चलचित्रमा आत्मरञ्जन होइन मनोरञ्जन गर्न सकुन् भन्ने
मतलब मनोरञ्जनतर्फ अब अलिकति गायक तथा सङ्गीतकार नारायण ओलीको त्यतापट्टि प्रोजेक्ट आउँदैछ,
त्यस्तो समय छ अहिले। अब यस्तो खालको अहिले समय आएको छ। अब यस्तो हिसाबले जाने कि केही सिर्जनाहरू चाहिँ अति राम्रो अर्केस्ट्राहरूसँग र अति राम्रो शब्दहरू अहिले जे जस्तो समय भए पनि पछाडिको दशकमा बस्न सकोस् भन्ने कुनै एक दर्जन जति गीतहरू चाहिँ गरेर छोड्ने कि जुन अहिले मैले आफूले अहिलेसम्म बनाएको भन्दा पनि अझ फरक होस्, अझ उत्कृष्ट होस् टेक्निकल पक्षले पनि भन्ने सोचहरू मनमा पलाइरहेको छ, मनमा खेलिरहेको छ।
चाँडै त्यो सार्थकता होस्। नारायण सर, अहिलेको पुस्ता वर्तमान सङ्गीत वर्तमान यो प्रविधिसँग अभ्यस्त छ। अघिल्लो पुस्ता अथवा यहाँहरूले जुन समय कालखण्डलाई भोग्नुभयो त्यो कालखण्डमा जस्तो तत्कालीन समय बजाउनको लागि रेडियो नेपाल बाहेक विकल्प थिएन, रेकर्डिङको लागि रत्न रेकर्डिङ भन्दा थिएन, त्यसपछि म्युजिक नेपाल हुँदै अहिले त थुप्रै थुप्रै आए।
थिएन। एक्ज्याक्टली। पछाडि अहिले त अनगिन्ती भयो।
त्यो युगलाई सम्झ्यौँ न, कसरी रेकर्ड हुन्थ्यो गीतहरू अनि कस्तो तयारी आवश्यकता हुन्थ्यो।
त्यो राम्रो हो नि त। त्यतिखेरै भएका गीतहरू चाहिँ अहिले बज्दाखेरि पनि ती गीतहरूको उचाइ त्यतिकै छ।
मिठास उत्तिकै छ।
प्रविधि मिठास छ, प्रविधि अर्कै थियो, मोनो रेकर्ड हुन्थ्यो। मोनो रेकर्ड भनेको त्यो अहिले स्टेरियोमा हेडफोनमा सुन्दा त्यस्तो अहिलेको स्टेरियो जस्तो नसुन्ने होला, तर मिडियाबाट बज्दाखेरि त्यसमा तत्त्व एलिमेन्ट्स नै अर्कै खालको थियो क्या। त्यो एट अ टाइम गरेको हो। गायकले कुनै पनि हिसाबले एक एक लाइन गाउँछु, अहिले बोल्दाखेरि पनि एडिट गर्दाखेरि कार्यक्रमहरू गर्दाखेरि गरे जस्तो हुन्न थियो।
हजुर,
जस्ट बिगिनिङ टु इन्ड तयार हुनै पर्थ्यो। एउटा
one take होइन त, one take.
one take one stage record भन्ने हुन्थ्यो। म्युजिसियनहरूले पनि आफ्नो पार्ट कुनै बिगार्यो भने पनि एकचोटि बिग्रियो भने फेरि रिपिट उसको बिग्रिने चान्स भयो भने सबैको नजरबाट अप्ठ्यारो हुने भएर एकदम कन्सियस हुनु पर्थ्यो। हरेकले आफ्नो पार्टहरू लिनु पर्थ्यो म्युजिकमा। अनि सबै ध्वनिहरू गायकको कानमा पर्दथ्यो, हेडफोन लाउनु पर्ने आवश्यकता हुँदैन थियो। त्यो झन्कृत ध्वनि, त्यो आफूले पक्रिनु पर्ने सा अनि सुर यहाँ छ भनेर चाहिँ अनि गीत गाउँदाखेरि डुबेर गाउने सक्नेले त्यतिखेर गाउँदाखेरि निक्लेको आउटपुट पछाडि पछाडि यो हेडफोन लगाएर गाउँदाखेरि त्यतिको निक्लेको छ कि छैन तुलनात्मक हिसाबले गीत बज्दैखेरि थाहा हुने कुरा हो।
आहा, तपाईँले कल्पना गर्नुभएको थियो नारायण सर, यो दिन यस्तो पनि युग आउला, स्रष्टा अमेरिकामा छ, उसले नेपालका रेन्जरलाई भन्छ मैले यस्तो धुन निकालेको छु, त्यो भइरहेछ नि अहिले होइन?
यो म मेरो टाइम, मेरो जुन खालको समय थियो त्यो समयमै मैले कल्पना गरेको थिइनँ। मभन्दा अगाडिका अग्रजहरूले त के गर्नुभयो होला र। अब यस्तो सबै टाइम फ्याक्टर हो सबै होइन।
कस्तो लाग्छ अहिले त्यो युग र यो युगलाई एउटै स्रष्टाको नजरले हेर्दाखेरि?
त्यही त, सजिलो त हो, प्रविधि सजिलो हो, तर अहिले यो व्यावसायिकतामा बेसी गएकोले गर्दा व्यावसायिकता चाहिने कुरो पनि हो, यसबाट आर्जन हुनु पनि पर्छ, कमाउनु पर्छ। तर अलि जुन साहित्य सङ्गीतहरूको एउटा प्रसार हुँदाखेरि जुन एउटा चाम थियो नि, धेरै भएपछि घट्दो रहेछ क्या।
ओके, मलाई मनपर्छ कार्यक्रममा छौँ, यहाँलाई मनपर्ने कुरा गरौँ। अघि पुस्तक पढ्छु म भन्नुभयो, कस्तो खालका पुस्तकले बढी मन चोर्छ?
अब सबैको राम्रो लाग्छ, तर मलाई लिटरेचर विषयमा अलिकति गीतहरू गर्दाखेरि पनि बिम्ब भनेका कुराहरू र साहित्यको मिश्रणले गर्दाखेरि गीतहरू कसरी राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो बुझौँ, त्यस्तो खालको पढौँ भन्ने मन लाग्छ क्या।
मनपर्ने ऋतु कुन हो?
ऋतु प्रायः सबै ठिकै लाग्छ मलाई त, जाडो गर्मी दुइटै ठिकै लाग्छ, उस्तै प्यारो लाग्छ।
सबै हरियाम उस्तै उस्तै प्यारो लाग्छन्। समय
बिहानै मनपर्छ, म त बिहान छिटै उठ्छु। बिहानको समय नै मलाई मर्निङ वकहरू म प्रायः 4-5 बजी त उठिसक्छु। जाडो हुँदा पनि आज पनि 7 बजीतिर निक्लेँ, घुम्न मनपर्छ। बिहान एकछिन रियाज गरेर घुम्न मन लाग्छ, कहिले घुमेर आएर एकछिन इन्स्ट्रुमेन्ट समात्न मन लाग्छ। बिहानको समय नै मनपर्छ।
कुन राग बढी मनपर्छ, कुन तालमा बढी न्याय गर्नु भएको छ सङ्गीतमा, गायकीमा?
त्यस्तो ताल पनि म सबै युज गर्छु होइन, केही ताल भन्ने छैन। तर आजकल अलि यो 7 मात्रा 10 मात्रा झप्ताल रूपकहरूमा कम गीतहरू बनाइन्छ। अब यो अहिले चाहिँ अब सबै लुप्सहरू यो आयो क्या, अहिले जमानै अर्को, सबै रेडिमेड चिजहरू आइरहेछ। अनि एरेन्जमेन्ट गर्दाखेरि अब यो सबै ती प्रयोगहरू हुने हुनाले यो झप्ताल रूपकहरू अलिकति म्यानुअल तरिकाको पहिला पहिला गर्ने दादरा ताल अलि रूपक झप्तालहरूभन्दा अलिक कमन हुन्छ, अनि त्यही प्रायः युज भइराखेको हुन्छ। अनि तर मलाई सबै तालमा मैले काम गरेको छु। रागहरू पनि अब हामीले सबै राग बेसै गर्दैनौँ, रागको आधारहरू हो होइन। अब रागहरू पनि सबै रागहरू मनपर्छ, तर सबै रागको बेस गरेर गीत गर्न अवसर पनि मिलिरहेको छैन, प्रोजेक्टहरूकै कुरा हुन्छ।
कुन देवी देवतालाई यहाँले आराधना गर्नुहुन्छ, मन्दिर जानुहुन्छ?
म नास्तिक होइन, म विश्वास राख्छु पनि। र म मन्दिर जानुको अर्थ मन्दिर घुम्नु मात्रै होइन, त्यहाँ गरिब गुरुबाहरूलाई केही सकेको दिनुपर्छ भन्ने मान्यता राख्छु। त्यो हिसाबले मन्दिर जान्छु म। मन्दिर जाँदाखेरि एउटा मकसद हुन्छ। पहिला पहिला त मर्निङ वकमा म सधैँ पशुपति यतातिर जान्थेँ मेरो घरबाट। अचेल चाहिँ अब अलि त्यो इरेगुलर भएको छ। तर मन्दिर घुम्दाखेरि एक दुईवटा एउटा मर्निङ वकको हुन्छ, एउटा मन्दिरभित्र पस्दाखेरि केही भाइब्रेट हुन्छ, सोचहरू अलिक परिवर्तन हुन्छ भन्ने एउटा कुरा हो। अर्को म के आफूसँग छ भने गरिब गुरुबाहरू बाटोमा छन् भने यिनीहरूलाई यति चाहिँ अलिकति सकेको गरौँ भन्ने हिसाबले यस्ता दुई तिनवटा ध्येय राखेर जान्छु मर्निङ वक जाँदाखेरि।
आफ्नो एउटा सर्कल हुन्छ नि मित्रहरूको, होइन? त्यस्तोमा कस्ता खालका कुराहरू गर्न बढी रुचाउनुहुन्छ?
रहँदाखेरि अब यस्तो म्युजिककै कुरा हो, म्युजिक कुन खालको गर्ने, कस्तो म्युजिक आयो, वास्तवमा उचाइ अलिक बढ्ने खालको सङ्गीतको लागि चाहिँ के आवश्यक छ। हामी सिङ्गर हुँदाखेरि पनि त्यति शिक्षा लिने अवस्था थिएन, तर भारतवर्षमा सानैमा एकदमै ज्यादै एक्सिलेन्ट मोस्ट ट्यालेन्टेड जस्ता देखिन्छन् होइन। उनीहरू वास्तवमा त्यत्तिकै भएका छन् कि सुरुदेखि नै सिकाएर त्यो भए कि यहाँ पनि के आवश्यक छ भन्ने खालको एक प्रकारको सोच चाहिँ आउँछ।
सङ्गीतकै फेरिफेरिका चर्चा हुन्छन्।
र सङ्गीत गायनमा पूर्ण रूपले त्यसरी बेसिक फाउन्डेसन नबनाइकन सम्भवै छैन।
अब रिटायरमेन्ट पछि के 3 दशक बढी त योगदान दिइसक्नु भएको छ, यसपछिको योजना चाहिँ के छ? यो गर्नु पर्ला, म फ्री भएपछि यो गर्छु भनेर केही माइन्ड मेकअप छ?
अब म्युजिककै के काम गरियो भने अब केही स्टुडियोहरू खोलेर यो अब त्यतिखेर जमाना कस्तो आउँछ अब यो अहिले म्युजिकको जस्तो, अब अहिले सबै अहिले नै अब अटो ट्युनहरूले स्वरहरू मिल्ने जमाना आयो। अब यो पछाडि अझ परिष्कृत हिसाबले के विश्वबाट के के आउँछ होइन। अब म्युजिक नै बा अब कस्तो हुने हो के हुने हो नि, रेकर्डिङ सिस्टम पनि हात हातमै रेकर्डिङ सबै गर्न मिल्ने हो कि त्यतिखेर पनि होइन। अहिले त मोबाइलमा पनि रेकर्ड हुन्छ नि, त्योभन्दा पनि अहिले रेकर्डिङ गर्ने टाइपकै सबै त्यसमा सफ्टवेयरहरू आइदियो भनेदेखि त्यो पनि हुनसक्छ नि।
सङ्गीतमा जुन खालको एउटा साधना, जुन सङ्गीतको व्याकरणीय अनुशासनमा चाहिँ
हो त्यही त्यो यो सबै उसमा जान्छ त। यो त यो टेक्नोलोजी जति परिष्कृत हुँदै गयो यसले चाहिँ पुरानो चिजहरूलाई चाहिँ बेनिफिट एन्ड डिसबेनिफिट के भन्ने कुराहरू चाहिँ होइन, यो सबै आउँदै यो समयले ल्याउने कुराहरू हो। अब त्यतिखेरै कुरा गरौँला अब यो के कस्तो हुने भन्ने। अब यसले श्रमहरू खोसियो, जो भायोलिन बजाउनेहरू थिए ओरिजिनल इन्स्ट्रुमेन्टहरू बजाउनु उनीहरूलाई प्रयोगै गर्नुपर्छ भन्ने थियो, त्यो अहिले सबै अरू चिजहरूले त्यो हनन गरिसकेको छ।
हजुर,
अब त्यसको लागि बोल्ने ठाउँहरू पनि छैन, किन नपाउने र भन्ने छिटोको लागि त्यो सबै त्यो टेक्निकल हिसाबले सफ्टवेयरहरूले दिइसकेको छ। अब त्यो साधना गरेर बसेको मान्छेहरूले गर्ने के त, यो यहाँ मात्रै नेपालको मात्रै कुरो होइन, अन्त पनि भएको छ होइन।
यो अन्त पनि हो,
अनि त्यसले गर्दाखेरि त्यो एउटा भायोलिन मात्रै होइन, अरू इन्स्ट्रुमेन्टको पनि कुरा आयो, सबै कुराहरू आउँछ, गिटारहरू त्यस्तै भेटिन्छ, सेक्सोफोनहरू सबै त लुप्समा दिएको हुन्छ, त्यसैलाई एप्लिकेसन चलाएर गर्दाखेरि मिलिहाल्छ। अब योभन्दा अझै एडभान्स आइदियो भने होइन।
यो सोचनीय पक्ष हो। नान सर, अब हामीले लगभग छुट्टिने बेला हुन लागेको छ। यहाँलाई मनपर्ने एउटा गीत श्रोताहरू माझ राख्दै हामी बिदा माग्छौँ। कुन गीत बजाउँ?
मलाई नेपाली चलचित्रमा गीत लेखेको हाम्रो किरण खरेल दाईको गीतहरू एकदम मनपर्छ। उहाँको पहिला पनि गीतहरू सुरुकै भनौँ नमान लाज यसरी कि झुम्छ ढोकी मेरो भन्ने भयो, त्योभन्दा पछिका हाँस्ने रहरहरू आँसुमा डुबे भन्ने गीतहरू त्यसमध्ये राख्नुहोस् तपाईँको हिसाब।
हुन्छ, यहाँका योजनाहरू के छन्? तत्कालै नयाँ के पाउँछौँ हामीले साङ्गीतिक वृत्तमा?
साङ्गीतिक वृत्तमा अहिले यो मेरो अलिअलि अलिअलि काम स्लोली हिसाबले भइरहेकै हुन्छ होइन। अहिले सिडी एल्बमहरूको कामहरू त्यस्तो छैन।
मैले फुटकर गीतहरू नै अहिले गर्ने हो होइन। मेरा केही योजनाहरू अरू कामहरूको केही परिवर्तनका कुराहरू पनि होला नि, त्यो भोलिका दिनमा गरौँला।
यहाँलाई धेरै धन्यवाद नारायणजी।
तपाईँलाई पनि धेरै धन्यवाद, एकदमै खुसी लाग्यो, मजा आयो। कान्तिपुर परिवार श्रोताहरू सबैलाई फेरि पनि मेरो एउटा नमस्कार। सुनिदिनु होला, राम्रा गीतहरू सुनिदिनु होला। तपाईँले जति राम्रा गीत सुनिदिनु भयो त्यति मिडियाले पनि त्यस्तै राम्रा गीत बजाउन कर लाग्छ। यति भन्दै मेरो फेरि पुनः नमस्कार।
हामीसँग आज कुराकानीको क्रममा गायक तथा सङ्गीतकार नारायण ओलीज्यू हुनुहुन्थ्यो र उहाँ यो महिनाभरि हामीसँगै रहनुहुन्छ रेडियो कान्तिपुरमा हट प्रपर्टिजको रूपमा। अन्य प्रस्तुतिहरू पनि सुन्नुहोला र अन्य प्रस्तुतिमा पनि अरू थुप्रै जानकारीहरू यहाँले प्राप्त गर्नुहुनेछ। आगामी साता अर्को एकजना स्रष्टा सर्जकसँग हामी बस्नेछौँ। शुभ माग्दैछु कार्यक्रमबाट बिदा। शुभ।